नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी नमस्कार, हामीले कथा श्रवण गर्नुभन्दा पहिला प्रार्थना गर्ने गर्दछौँ। त्यसको लागि हामीले हातमा फुल लिएर हात जोड्नुपर्ने हुन्छ। सबैजनाले हात जोडेर बस्न सक्नुहुन्छ, सम्भव हुन्छ भने, छैन भने तपाईँ श्रवण गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलपर्वीलसन्मुक्तः बलिशोभितः सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तत्लेख्यमाताशिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमः। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब हामी तपाईहरुलाई सप्तदशौँ अध्याय अथवा 17 अध्याय श्रवण गराउन चाहन्छौँ। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसका साथ भएर मानसरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ किन, के काम परेर आयो? तिमीले के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ। पार्वतीले मलाई छल्न जालन्धर आएछ भने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसको स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो भए म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नष्ट पारेर आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्दैन भन्दै पाखुरा निमोठी क्रोधले युक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिनँ। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवै जना कुरा गरिरहे। यता विष्णु जालन्धरको रूप लिएर अन्तःपुरमा पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकै सुन्दरी रहेछन् भन्नु अवश्य। यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल गर्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भनी जाने। अब मैले केही युक्ति गर्नु पर्यो भने हावभाव कटाक्षले विष्णुलाई वशमा पारेर भने, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुलाई जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भने, विशेष कुरा केही होइन, केवल म नआउँदासम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्को घरमा गएर बसिरहिन्। अहिले आउलान् भरे आउलान् भन्ने प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिसकेको छु, उता महादेवले के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ।
कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही समर्थ थिएन। उता महादेवले विष्णु नगएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णु उल्टै छली कोठामा थुनिराखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरे। उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरको घरमा गएर भिक्षा देही भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ हवस् भनी सरासर जालन्धरको घरमा पुगे, भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो योगी देखी, राम्रो अलौकिक योगी मैले आजसम्म देखेको थिएन, मेरो घरमा माग्न पनि कहिले आएको थिएन। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थ के माग्नु। यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भने। बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीले वचन सुनि वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गरी माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यो विचार गरेर कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्धान भई कैलाश पुगेर शिवजीको सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला। यति चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दको वेगले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहने रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसु भने घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा गयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णुले बिन्ती गर्दछ, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दालाई छली म फर्केर नआएसम्म कोठामा बसिरहनु भने प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउले भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचाले हारेको हुनाले, प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवताहरू हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् भनी तयार भए। अनि शिवजीलाई नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न सारा समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी देऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरमा जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछ, हे प्रिय, त्यस विषयमा विस्तार भन्दछु सुन। म महादेव भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिघ्न रूप देख्न साथ मेरो होस हराई मूर्छामा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँ रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेको थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति आफ्नो स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यसो हो भने म पार्वतीलाई नछली छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेको? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसके, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिई मलाई पठाएका छन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यदि नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भने आफ्नो पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्हार गरे भने हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवतासित लड्नको लागि कैलाशतर्फ गयो। नारदजीले कैलाशमा पुगी जालन्धरसित भएको कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेव, ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवताहरू युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको चम्का भेट भयो र भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक शस्त्र अस्त्र प्रहार गरे। तिनका प्रहारले जालन्धरलाई केही गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले केही गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्र अस्त्र झिकी चुप्प बसे। तब वैकुण्ठनाथ विष्णु रिसाई पञ्चजन्य शङ्ख बजाई कौमोदकी प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्रले रिसाई वज्र प्रहार गरे। त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप्प रही लागिरह्यो। यति हुँदा पनि देवताहरूको शस्त्र प्रहार गर्न छाडेका थिएन। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सकेन भने महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुको वचन सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरको स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छेपी जालन्धरको रूप धारणा गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गर, म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरन्त जालन्धरको रूपमा गएर बायाँ हातमा त्रिशूल लिई दाहिने हातमा डमरू बजाई आफ्ना मायाले छेपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालिन् र सोधिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेपछि भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसितको युद्धमा थकाई मारो भने विश्राम गर्न आएको हुँ, भोक लागिरहेछ, केही खानेकुराहरू ल्याऊ। त्यति सुन्नासाथ वृन्दा 84 व्यञ्जन तयार पारी भोजन गराइन्। रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितिसकेपछि जालन्धरको रूप छाडी आफ्नो रूपमा चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दाले चाहिँ, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तालाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकैछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवाद श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां वृन्दा पतिव्रत धर्म हरणम नाम सप्तदशो अध्याय। हरे नमः। अब यसपछि हामी तपाईहरूलाई अष्टादशो अध्याय अर्थात् 18औं अध्याय श्रवण गराउन चाहन्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धर सहित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धर भयङ्कर युद्ध भयो। वृन्दाको पतिव्रता धर्म हरण गरिसकेको हुनाले जालन्धर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जाने विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनी नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यो त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेकोदेखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो, मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ, तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्प वृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस् भनेर यति चार श्राप दिएँ भने आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्प वृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तालमा जान्छु भने विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। शालिग्रामको महिमा तपाईहरूलाई सुनाउन चाहन्छौँ। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भनेर वृन्दाले श्राप दिएकोमा नारायण भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्रामको नारायणको श्रद्धापूर्वक पूजा आराधना गर्दछन्, ओम नमो भगवते वासुदेवाय यी 8 अक्षर मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्। यस्ता मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्ने छैन, देख्दैनन्, किनकि यी भक्तहरू सरासर विष्णुलोकमा जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरू चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुल विष्णुको पूजा गर्ने गर्नु, किनकि यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने शालिग्राम यस्ता सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्दछ, यसले प्रत्येक दिन 1000 सूर्य यज्ञ गर्यो भन्ने ठान्नु। यी जान युग अविनाशी परमब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा पुण्य प्राप्ति हुन्छ। मनुष्यलाई त्यही पुण्य प्राप्ति शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि हुन्छ। ठुला ठुला काठमा आगो रहन्छ, त्यस्तै मौकामा उनको शक्ति प्रकट हुन्छ। त्यस्तै प्रकारको हरि भगवानको सर्वव्यापी शक्ति हुनुहुन्छ। शालिग्राम उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गरेर ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीका स्मरण गर्दा पनि त्यति प्रमोदिन हुनुहुन्छ अनि आफ्नो पुरा वैकुण्ठमा पनि यति रमाउनुहुन्छ जति शालिग्राम शिलाचक्रमा सदा रमाउनुहुन्छ। जुन व्यक्तिले गर्छ मान्यो उसले अग्निहोत्रीको आचरण गर्दै, जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसको अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्त भूमि दान गर्यो भने ठान्ने हुन्छ। मनुष्य एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसरी नै नाश भएर जान्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राम बनेको 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउनेछु। मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्दछ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्दछ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभ मोह व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्रामको पूजा गर्न गर्यो भने त्यो प्रभावले हरिको लोक वैकुण्ठमा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधो गतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्रामको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास र गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदिकोसित योनिमा जन्मन्छ, अर्थात् त्यसको तिर्यक योनि यानि तेस्रो शरीर हुने योनिमा जागिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जन सधैँ शालिग्राम विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव भावमा जान्दछ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ, मानौ उसले सबै तीर्थहरू नुहाएको हुन्छ, सबै यज्ञहरू दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारले नैवेद्यहरूले, फुलहरूले, दीपहरूले, चन्दनहरूले, स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौँ करोडौँ वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएको, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एकै शालिग्राममा गरिएको दर्शन पूजन स्तोले प्राप्त हुन्छ। जो मनुष्य शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछ त्यो जन आध्यात्म ज्ञान रहित भएको भए पनि मुक्ति प्राप्त हुन्छ। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहीँ यक्ष देवता सिद्ध र चौथो भुवन रहन्छन्। जो मनुष्य शालिग्राममा शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर कल्प कल्पसम्म स्वर्गमा वास गर्दछन्। यसै गरी धेरै नै हाम्रो शालिग्रामको पुण्य अथवा उहाँको पूजा गर्नलाई विभिन्न पुण्य पाउने हुन्छ, त्यो वर्णन गरिएको छ। यसमा तपाईँले श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नुभयो भने पाउनुहुनेछ। यसै गरी हे अगस्त्य मुनि, तपाईँहरूलाई तुलसीको बारेमा पनि केही जानकारी गराउनेछु। हे अगस्त्य मुनि, घाँस हुनु परोस् पनि सती देवीले सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीलाई पातहरू जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानी माथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए जस्तै कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदीको दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्नाले प्राप्त हुन्छ। एकादशीको दिन तुलसीको पूजा गर्न भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि, मणि, वैदुर्मणि, अग्नि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीको मञ्जरीमा केशव भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पापका धुरान सबै बढारिन्छन् अनि जन्म जन्मान्तरका दशा हजारौँ वर्षदेखि गरी आएका आफ्ना सारा पाप कर्महरू पखालिन्छन्। सधैँ दर्शन गरिरहेकी, सधैँ सधैँ स्पर्श गरिरहेकी, सधैँ ध्यानमा रहेकी, सधैँ कीर्तन गरिरहेकी, सधैँ स्तुति गरिरहेकी, स्वयं रोपिएकी, स्वयं सोचिएकी, सधैँ पूजा गरिरहेकी, सधैँ ढोगिरहेकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ त्यसमा जन हजारौँ करोडौँ युगसम्म हरिको घरमा वैकुण्ठमा वास गर्दछ। हे अगस्त्य मुनि, रोपिएको तुलसी जति जरा फैलन्छ त्यति नै हजार युगसम्म रोप्नेको पुण्य फैलाउँछ अर्थात् बढाउँछ। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिगा शाखा प्रशाखामा रहन्छ उनका बिउ पुष्प पत्रले पृथ्वी तलमा बढारिरहन्छ। त्यो पुरुषका कुलमा जो जो जन्मिएका छन्, त्यो जो जो पछि जन्मिएका छन्, जो जो बितिसकेका छन्, ती सबै जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास पाउनेछ। यसै गरी हे अगस्त्य मुनि, यसबाट हामी तुलसीको बारेमा पनि धेरै कुराहरू जान्न सक्दछौँ। तुलसी एकदमै पवित्र रहेको छ, जुन भगवानको स्वयं रूप भएको हुनाले।
यसै गरी हामी कुशको बारेमा पनि केही विस्तृत जानकारी सुनाउन चाहन्छौँ। झार हुनु परोस् भने सती वृन्दाको श्रापले कुश रूप झार हुनुभएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखलेर राखेको कुश फेरि अर्को कुशे औँसीको दिन नआएसम्म पवित्र रहन्छ। अरू दिन उखलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा त्यो वातावरण दूषित दोष पनि लाग्दैन। समस्त देवत कार्यमा तथा समस्त पितृकार्यमा अनेक वेद मन्त्र, चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूमा कुनै वस्तुले मन्त्रेको कार्यमा पनि वेदका मन्त्रहरू पढेर गरिने समस्त कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार कार्यहरूमा पनि अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी तीन शक्तिहरूसहित ब्रह्मा, विष्णु, महेश्वर तीन रूपमा टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने जनको अप्लाति या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोल्यो वा क्रिया हाल्ने यस्ता कार्यलाई कोड निस्कन्छ। वेद मन्त्रहरूले मन्त्रेको कुशको मात्रै पितृहरू भाटौँ पिण्ड पानीको सार तत्त्व समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति र सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न गर्दछ। कुश चोभेको जललाई विष्णुको चरणपद नै मानिन्छ। यसै उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अशुद्ध कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु भगवानको रूपमा मान्दछन्, मान्नु पर्दछ। पहिला पहिला राजाहरूले देवी देवताको पूजा आराधना चलाउन कुश समाति दान गरेको भूमि पछि पछिकाले हडपेर भोग गरे अर्थात् रैकर गाभे भने त्यस्ताहरूलाई पनि 40 वर्षभित्रै चिल्ली बिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ। त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल, जौ, जल, कुश पक्रेर सङ्कल्प गर्दा पनि हरिओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति नै हो। ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत्य हो, यानि सत्य वस्तु हो। यसर्थ यो कुश रूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दछु। यसरी सङ्कल्प गरेको वस्तु जो हडप्छ त्यो अवश्य नासिन्छ भनेर कुशको महिमा धेरै पाउँछौँ। यसै गरी विष्णुको अर्को रूप रहेको छ पिपल, जुन पिपलको वर्णन पनि अत्यन्त धेरै रहेको छ। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशको विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट र शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून्। राधा दामोदर स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन या पर सरेको चौथो रात बितेको भोलिपल्ट दिनमा गाईको दुध, पिपलकोमा पाकेको फल, 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन्। एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गहरूमा पति सम्भोगले गर्भिणी हुन्छ भन्ने कुरा छोरी छोरा मात्र पाउने त कुरै छैन। त्यस्तै प्रत्येक शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीको शनि दशालाई उनीहरूलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजन, दर्शन, स्पर्श, प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गयो भने शनि रिसाउँदछन्। त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ, किनकि पिपलको वृक्षमा शनिश्चरको पनि वास हुन्छ र अरू अरू भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी आदिको वास पनि छ। तिनीहरूलाई यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रात मध्याह्न सायद आधारमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्दछ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन्। केटाकेटीहरूलाई पनि जान दिँदैनन्, निनाग्री राख्दछन्। यसै कारण भूत प्रेतादिको आश्रयस्थल भएकोले पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अपताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो। र वृन्दाको श्रापले प्रियका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठमा गएपछि शिवजीको आफ्नो काम फत्ते पारी हर्षले साँढेमा चढी सकल देवता आदि पछि लगाई अनेक खुसी बाजा बजाई अप्सराहरूले नाची गन्धर्वहरूले गान गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि परमथ गणसहित शिवशक्ति चलेपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कन्या कस्तो पाताल भने सूर्यको प्रकाशले प्रकाशमान भएको अनेक प्रकारका रत्न जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कट नागहरू, पद्मनागहरू, शङ्खनागहरू, कुलीर नागहरू र करुणहरू बसेका नागिनीहरू पनि हिरा, मोती, माणिक्य आदि गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रै, ऊभन्दा ऊ राम्रै भएर बसेका। यस्तो स्थानमा पुगिसकेपछि अश्वत्थामाले, हे शेषनागो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुने शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँ त्यस वनको नगिचे शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग र धातराष्ट्र नागको घर छन्। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुनाऊ भने यति शेषनागहरूले भनेपछि अश्वत्थामा तिनी नागिनीहरू कहाँ गएर त्यहाँ शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्णकी स्त्री रत्नावती र कृपादत्तकी स्त्री मृगावती एवं धातराष्ट्रकी स्त्री मदनावती थिए। यति ती नाग नागिनीहरू परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताइरहेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी नै थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूलाई, नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे। अनि नागिनीहरूले सुनेर को हपार्दछ भने गुफाबाट बाहिर निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनुभयो?
तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका घरमा पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनु हवस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तारहरू भनिसके आदरपूर्वक उनीहरूलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, तिमीहरू ध्यानपूर्वक सुन, सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटेर माघ स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरै फलानु कामना सिद्ध होस् भने नित्य मध्याह्न कालमा श्री महादेव र श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, उनीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फल फुल आदि सबै 108 8 सगुन समेत नाना उपचार पारेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड चन्दन सिन्दुर अबिर पुष्प माला चढाई धूप दीप नैवेद्य वस्त्र अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान सुपारी, 8 कुड्का सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरू दुःख नाश होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अगस्त्य अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाली राखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गरे। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोडी, हे ईश्वरी, हामी दुखियाहरूको पूजादेखि प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनु हवस्। यति स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरू बिन्ती गरी, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण हवस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वर तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द माने, धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भने प्रसाद झिकेर 8 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर धन्यवाद प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराए दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नागिनी व्रतकथाकरणं नाम अष्टोदश अध्याय। हरे नमः। अब हामी अन्त्यमा उपनयति मङ्गल गर्ने गर्दछौँ, हात जोडेर। उपनयतु मङ्गलं व सकल जगत मङ्गलालय श्रीमानः दीनकर किरण निबोधित नवनली नदजल निवेक्षण कृष्णा काली वर्षतु पर्यन्त पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पौत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा तत्र यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदारकथा प्रसङ्गं। या कुन्दन्तिसारहारधवला या शुक्लवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोति यत् सकलं परस्मै नारायण इति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी देव्यां परमस्तु।
कथा श्रवण गरिसकेपछि हामीले उपनयति मङ्गल भन्ने गर्दछौँ। उपनयति मङ्गल सकल जगत मङ्गलायल मङ्गलालयः श्रीमानः दिनकर किरणः निबोधित नव। फेरि भन्नु पर्यो। हामी कथा श्रवण पश्चात हामीले उपनयति गर्ने गर्दछौँ। त्यो बारेमा उपनयतु मङ्गलं सकल जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणं कृष्णा काले वर्षति पर्यन्त पृथिवी सस्यशालिनी देशेभ्य शुभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहारधवला या शुक्रवस्त्राभिरा या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेषशाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।